लुम्बिनी प्रदेश सभा सचिवालयको सबै कामकाज आजदेखि राप्ती उपत्यका देउखुरीबाट सुरु हुँदैछ। मुकाम बुटोलबाट कार्य सम्पादन हुँदै आएको प्रदेश सभा सचिवालयको सबै कामकाज स्थानीय राजधानीबाट सुरु भएको प्रदेश सचिव दुर्लभ कुमार पुनले जानकारी दिनुभयो। प्रदेश सभा सचिवालय र प्रदेश सभाको सबै काम स्थानीय राजधानीबाट सुरु भएको छ। प्रदेश सभा सचिव पुनले भन्नुभयो, प्रदेश प्रमुखबाट प्रदेश अधिवेशन आह्वान हुन्छ। प्रदेश सभा बैठक बस्नु अघि शपथ ग्रहण राख्छौं। अबको प्रदेश सभा बैठक र नवनिर्वाचित प्रदेश सभा सदस्यको शपथ यही राख्ने योजना छ। प्रदेश सभा सचिवालयले सूचना जारी गर्दै कामकाज स्थायी राजधानीबाट गर्न थालिएको यसअघि नै जानकारी गराइएको थियो। प्रदेश सचिवालय लगायत सचिवालयमा कार्यरत सबै कर्मचारी राजधानी क्षेत्रमा आइसकेका छन्। आइतबार मुख्यमन्त्री कुलप्रसाद केसीले निर्माण पूरा भएको प्रदेश सभा भवनको अनुगमन गर्नुभएको छ। प्रदेश सभा भवन तयार भएको र अबको प्रदेश सभा बैठक यही आयोजना गर्ने विषयमा स्थलगत अनुगमन गर्नुभएको हो। संवैधानिक व्यवस्था अनुसार पुस 21 भित्र प्रदेश सभाको बैठक बस्नेछ। 15 गतेदेखि 21 गतेको बीचमा शपथ गरिनेछ। प्रदेश सभाको बैठक आयोजना गरेको दिनलाई उत्सवको रूपमा मनाउने गरी तयारी गरिएको प्रदेश सभा सचिव पुनले जानकारी दिनुभयो। संघीयता कार्यान्वयनका लागि लुम्बिनीले अग्रणी भूमिका निर्वाह गरेको छ। उहाँले भन्नुभयो, स्थानीय राजधानीमै सदन सञ्चालन गर्न आफ्नै भवन समेत तयार पार्यौं। अब यहीँबाट संसदीय अभ्यास हुन्छ। 5 करोड 20 लाखमा प्रदेश सभा भवन तयार भएको छ। दाङको घोराही उपमहानगरपालिका 5 धरनाका भूपबहादुर केसीलाई उपचारको निम्ति रकम अभाव भएपछि मृत्यु कुर्नको विकल्प छैन। उमेरले 31 वर्ष पुगेका केसी रोजगारीका लागि मलेसियामा थिए। मलेसियामा बिरामी परेपछि चेक जाँच गर्दा टीबी रोग देखिएको अन्त कम्पनीले उनलाई नेपाल पठायो। मलेसियाबाट बाँच्ने आशमा नेपाल फर्किएका केसीको घोराहीमा रहेको बुद्ध हस्पिटलमा उपचार सुरु भयो। मलेसियाबाट टीबी रोग भनेको उनलाई रोग पुरानो भएछ भनेर चितवन रिफर गरियो। चितवनमा चेक जाँच गर्दा टीबीसँगै हर्निया समेत देखियो। बिस्तारै नाइटो फुल्ने र पेटमा पानी जम्मा हुने समस्या समेत देखिन थाल्यो। अस्पतालको सल्लाह अनुसार केसी करिब 3 महिना पेटको पानी निकाल्न हप्तामा 1 र 2 पटक चितवन पुग्ने गर्थे, तर समस्या समाधान भएन। उपचार अगाडि बढाउन पैसा छैन, आफन्तको सहयोगमा अस्पतालमा राखेका छौं। बिरामीका भाइ भीमबहादुर केसीले भने, तपाईहरू जस्तो सञ्चारकर्मीले पहल गरे केही सहयोग आए बचाउन सकिन्छ कि? केसीलाई वडाले आर्थिक सहयोग गरिदिन सिफारिस गरेको छ। आफन्तहरूको केही सहयोगले ज्यान बाँचिरहेको छ। सहयोगका निम्ति परिवारले सबैलाई आग्रह गरेको छ। सहयोग गर्न चाहने सम्पूर्णले बिरामीको भाइ भीमबहादुर केसीको कुमारी बैंक तुलसीपुर शाखाको खाता नम्बर 0270125448400001 मा सहयोग गर्न सकिनेछ। पाल्पामा टिप्परले च्यापेर सहचालकको मृत्यु भएको छ। सोमबार बिहान 5:30 बजे निस्ती 7 ज्यामिरेको पिपेन्डी स्थित सर्वोत्तम सिमेन्टको खानीबाट चुनढुङ्गा लोड गरेर हावा भर्न रोकेको टिप्पर 81 गुड्दा सहचालकको च्यापिएर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। सहचालक सुर्खेतका चिनगान गाउँपालिकाका 27 वर्षीय जितबहादुर चलाउनेको मृत्यु भएको हो। सहचालक चलाउनेको दुवै टिप्परको बीचमा च्यापिएर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक डीएसपी ठकबहादुर केसीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरी प्रधान कार्यालयको निर्देशनमा काठमाडौँबाट आएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आइतबार साँझ केसीलाई निवासबाटै नियन्त्रणमा लिएको हो। तर केसीले भने आफूलाई बदनाम गराउन खोजिएको दावी गरेका छन्। इलाका प्रहरी कार्यालयबाट जिल्ला प्रहरी कार्यालय कास्कीमा सरुवा भएका केसी सोमबार रमाना जाने तयारीमा थिए। निवासमै भएका बेला काठमाडौँबाट आएको टोलीले नियन्त्रणमा लिएर राखेको छ। सुन कारोबार सम्बन्धी मुद्दामा रकम असुल गरेको विषयमा अनुसन्धान गर्न भन्दै आएको प्रहरी टोलीले केसीको निवासमा खानतलासी गर्दा 35 किलो सुन र 25 लाख रुपैयाँ नगद समेत बरामद गरेको प्रहरीको भनाइ छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी उपरीक्षक एसपी रविन्द्र रेग्मीले डीएसपी केसी नियन्त्रणमा परेको बारे आधिकारिकता बुझ्ने क्रममा रहेको बताए। केसीमाथि गत मंसिर बुटवलका एक व्यापारीले ल्याएको सुन नियन्त्रणमा लिई आफैले राखेको र व्यापारीसँग 25 लाख रुपैयाँ मागेको आरोप लागेको छ। व्यापारीले 25 लाख रुपैयाँ बुझाए पनि फिर्ता लिन नपाउँदा केसीलाई प्रहरीको छानबिन टोलीले नियन्त्रणमा लिएको स्रोतको दावी छ। केसी तिनै डीएसपी हुन् जसले 1 साउनमा तिलोतत्मा नगरपालिकाका जनप्रतिनिधि र प्रमुख प्रशासकीय अधिकृतका बीचमा विवाद बढ्दै जाँदा वडा अध्यक्षलाई लातले हानेर पोखरीमा फालिदिएका थिए। दाङ देउखुरी इँटा उद्योग व्यवसायी संघले माघ 16 गतेदेखि लागू हुने गरी जिल्लामा इँटाको मूल्य बढाएको छ। संघले आइतबार बसेको बैठकले प्रति इँटामा 1 रुपैयाँ मूल्य बढाएको संघका सचिव युद्धबहादुर डीसीले जानकारी दिनुभयो। यसअघि 12 र 13 रुपैयाँमा बिक्री हुने गरेको 1 नम्बर इँटाको प्रति गोटा मूल्य 15 हुने भएको छ। सचिव डीसीका अनुसार 2 नम्बर इँटा 8 वा 9 रुपैयाँमा बिक्री गरेकोमा अब 10 रुपैयाँ प्रति गोटा हुनेछ। खन्जट प्रति ट्रली 8-9 हजारमा हुने गरेकोमा अब 10,000 रुपैयाँ भएको छ। टुक्रा इँटा 4-5 हजार प्रति ट्रलीबाट 6,000 पुगेको छ। आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस ज्येष्ठ नागरिकको सम्मान तथा अधिकारको रक्षाका लागि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2051 साल पुस 11 गते ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरिएको दिनलाई स्मरण गर्दै पोहोरदेखि राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउन सुरु गरिएको हो। दिवसका अवसरमा यस वर्ष पनि हामी सबैको सरोकार ज्येष्ठ नागरिकको अधिकार भन्ने नाराका साथ विभिन्न कार्यक्रम गरी मनाइँदैछ। ज्येष्ठ नागरिकले जीवनभरको संघर्ष र भोगाईबाट आर्जन गरेका ज्ञान, सिप र अनुभवबाट आजको युवा पुस्ताले जीवनोपयोगी सिकाई ग्रहण गर्न सक्छन्। दिवसका अवसरमा शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले ज्येष्ठ नागरिकको मर्यादित जीवन एवं सहज जीवन यापनका लागि परिवारका सदस्य, समाज, संघ संस्था एवं तिनै तहका सरकारले समन्वयात्मक रूपमा सहकार्य गर्नुपर्ने जोड दिनुभएको छ। अथाह ज्ञान, सिप र अनुभवले भरिपूर्ण ज्येष्ठ नागरिक हाम्रा लागि ज्ञान र प्रेरणाका पूज्य भएको पनि उहाँको भनाइ छ। उहाँले ज्येष्ठ नागरिकमा सुस्वास्थ्य, दीर्घायु एवं मर्यादित जीवनयापनका लागि शुभकामना व्यक्त गर्नुभएको छ। यस्तै सरकारले ज्येष्ठ नागरिकका लागि स्वास्थ्य सेवा, यातायात सेवा लगायत सार्वजनिक सेवाका विभिन्न क्षेत्रमा व्यवस्था गरेको छुट, सहुलियत र सेवा सुविधाको थप विस्तार गर्दै तिनको प्रभावकारी कार्यान्वयन गर्न सबैमा राष्ट्रपति भण्डारीले आह्वान गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण बढेकोले अतिरिक्त मात्र बुस्टर डोज लगाउन आग्रह गरेको छ। दुवै छिमेकी मुलुक चीन र भारतमा BF7 नामक नयाँ प्रजातिको भेरिएन्ट देखा परेकोले मन्त्रालयले सबैलाई बुस्टर डोज लगाउन आग्रह गरेको हो। मन्त्रालयले सीमा नाकामा सजगता अपनाउन पनि भनेको छ। बुस्टर डोज लगाउने र नाकामा सतर्कता अपनाउने मन्त्रालयको दुवै आग्रह बाँकेको हकमा मिल्ती देखिँदैन, किनकि बुस्टर डोजका लागि अहिले यहाँ भ्याक्सिन छैन। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सनल नरेश श्रेष्ठले अहिले जिल्लामा भ्याक्सिन नभएको बताउनुभयो। उहाँले जनवरी महिनामा भ्याक्सिन आइपुग्ने जानकारी दिनुभयो। बाँके जिल्ला कोरोनाको पहिलो र दोस्रो लहरको हटस्पट नै हो। कोरोनाको महामारी देखेको र खेपेको हुनाले यहाँ कोरोना खोप लगाउनेको प्रतिशत ठिकै छ। स्वास्थ्य कार्यालय बाँकेका फोकल पर्सनल श्रेष्ठका अनुसार जिल्लामा कोरोनाको पहिलो खोप 92.9%, दोस्रो खोप 82.1% र बुस्टर डोज 23% लगाएका छन्। जिल्लामा 6,19,336 जनसंख्या छ। त्यसमध्ये 18 वर्ष माथिका 4,06,165 छन्। सरकारले प्राथमिकता दिएको बुस्टर डोज 1,39,357 जनाले लगाएका छन्। भारतमा नयाँ भेरिएन्ट देखा परिसकेकाले त्यो संक्रमण जतिबेला पनि नेपाल भित्रन सक्छ। सरकारले नाकामा जाँच गर्ने र लक्षण चिन्ह देखेका छुट्टै राखेर उपचार गर्नुपर्दछ। नेपालगञ्ज नाकामा जाँच गर्ने संरचना र जनशक्ति पर्याप्त छ। मन्त्रालयले आफैले नाकामा सजगता अपनाउन आग्रह गर्ने तर मातहतलाई निर्देशन र चाहिने सामग्री नपठाउने कारणले बोली र गराईको तालमेल मिलेको देखिँदैन। गाउँ गाउँमा पुग्ने संक्रमणलाई सम्बन्धित निकायले राम्ररी काम गर्ने हो भने नाकामै रोक्न सकिन्छ। घोराही उपमहानगरपालिका वडा नम्बर 13 स्थित 12 कुने दहमा माघी मेला नजिकैसँगै पहल बढेको छ। बराह क्षेत्रमा संरक्षण सम्प्रधन धार्मिक समितिले मेलाको तयारीलाई तीव्रता दिँदै आएको छ। मेला तथा समितिको कामकाजलाई थप व्यवस्थित बनाउन समितिले आइतबार एक कार्यक्रमको आयोजना गरी समितिको कार्यालय नयाँ भवनमा कार्यालय उद्घाटन गरेको छ। कार्यालयको उद्घाटन घोराही उपमहानगरपालिका 13 नम्बर वडा अध्यक्ष डलुराम पोखरेलले गर्नुभएको छ। समितिका अध्यक्ष देवबहादुर घरतीको अध्यक्षतामा एवं वडा अध्यक्ष डल्लुराम पोखरेलको प्रमुख अतिथ्यतामा भएको कार्यक्रममा सल्लाहकार रविलाल घरती, कानूनी सल्लाहकार शिवप्रसाद घिमिरे, लुम्बिनी प्रदेश पर्यटन डिभिजन कार्यालय कोहलपुरका इन्जिनियर राजकुमार निरौलाले समितिको काम प्रगतिमूलक भएको कार्यालयको व्यवस्थापनले कार्य प्रगतिमा थप सहयोग पुग्ने आशा व्यक्त गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि पोखरेलले बराह क्षेत्र लुम्बिनी प्रदेशको महत्वपूर्ण धार्मिक र पर्यटक क्षेत्र भएकोले सबैले यस क्षेत्रको विकासको लागि हातोमेलो गर्नुपर्ने बताए। समितिका कोषाध्यक्ष धनराज पुनको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सचिव शिव घरती मगरले गरेका थिए। 14 वर्षकी नाबालिगलाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा तिनौ गाउँपालिका 1 ठुली उदाङका 21 वर्षीय हिमाल सोमारे रहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जनाएको छ। रूपन्देही जिल्ला सैना मैना घर भएका र हाल तिनौ 1मा मामा घर बस्दै आएकी 14 वर्षकी नाबालिगलाई जबरजस्ती करणी गरी गर्भवती बनाएको अभियोगमा प्रहरीले सोमारेलाई पक्राउ गरेको हो। पीडित बालिकाको परिवारबाट आएको जाहेरीका आधारमा निजी आरोपी सोमेरेलाई पक्राउ गरी थप अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक वीरेन्द्र थापाले जानकारी दिनुभयो। तुलसीपुरमा जारी प्रथम लुम्बिनी प्रदेश स्तरीय कृषि तथा पर्यटन महोत्सवमा सोमबार रक्तदान कार्यक्रम आयोजना गरिएको छ। तुलसीपुरमा रहेको ब्लड ब्याङ्कमा रगतको अभाव रहेको भन्ने जानकारी पाएपछि आफूहरूले मेला स्थलमै रक्तदान कार्यक्रमको आयोजना गरेको युथ अफ तुलसीपुरका अध्यक्ष अरुण लहरेले जानकारी दिनुभयो। मध्याह्न 12 बजेसम्म भएको रक्तदान कार्यक्रममा 18 जना युवाहरूले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रमको व्यवस्थापन कालिका रक्त सञ्चार केन्द्र तुलसीपुरले गरेको थियो। कार्यक्रममा बोल्दै समाजसेवी जनक प्रसाद खरेलले युवाहरूले आयोजना गरेको महोत्सव स्थलमा रक्तदान गरेको भन्दै प्रशंसा गरे। रक्तदान गर्नेमा घनश्याम हलुवाङ, सुशील विक, बिरु विक, निर्मल टमाटा, सुदन वली, अरुण लहरे, भानुप्रकाश कसौधन, HR Magar, Deepak Verma, Abhishek Karki, Rambahadur Yogi, Rupesh Sharma, Shantaram Century, Jhaggu Bhandari, Dilliraj Bhandari, Ankit Khanal, Gagan Magar र पवन कुमार अग्रवालले रक्तदान गरेका थिए।
पार्टीको केन्द्रीय नेतृत्वप्रति नेपाली कंग्रेस लुम्बिनीले गम्भीर असन्तुष्टि प्रकट गरेको छ। सबैभन्दा ठूलो दल भएर पनि पार्टी अहिलेको अवस्थामा पुग्नुमा नेतृत्वको कमजोरी रहेको कंग्रेस लुम्बिनीको निष्कर्ष छ। नेपाली कंग्रेस लुम्बिनी प्रदेश कार्य सम्पादन समितिको सोमबार बुटवलमा बसेको बैठकले नेतृत्वले कमजोरी स्वीकार्नुपर्ने निष्कर्ष समेत निकालेको छ। प्रदेश सभापति अमरसिंह पुनको अध्यक्षतामा बसेको बैठकले देशको पछिल्लो राजनैतिक घटनाक्रमको बारेमा गहन छलफल गरेको कंग्रेस लुम्बिनीले जनाएको छ। कंग्रेस नेतृत्वको अदूरदर्शिताका कारण पार्टी राष्ट्रको बागडोर सम्हाल्ने अवसरबाट वञ्चित भएको कंग्रेस लुम्बिनीको ठहर छ। प्रदेश सभापति पुनले जनताले दिएको म्यान्डेट र भावना बमोजिम अहिले नेतृत्व चल्न नसकेको बताउनु भएको छ। उहाँले अहिलेको सरकार जनादेश विपरीत बनेको र यसले नागरिकको आकांक्षा पूरा गर्न नसक्ने पनि दावी गर्नुभएको छ। बैठकले पार्टी सहमहामन्त्री विष्णु मुस्कान संयोजक रहने गरी महेन्द्र पाण्डे र रीना नेपाल सदस्य रहेको 3 सदस्यीय दलको विधान निर्माण उपसमिति बनाएको छ। प्रदेश संसदीय दलको नेता तथा कार्य समिति निर्वाचनका लागि सहमहामन्त्री खगराज पाण्डेको नेतृत्वमा विष्णु कुमारी सापकोटा र देवनारायण चौधरी सदस्य रहेको उपसमिति पनि निर्माण गरेको छ। संसदीय दलको निर्वाचन शपथ ग्रहण लगत्तै तय हुने लुम्बिनी कंग्रेसले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 उपप्रधानमन्त्री सहित 8 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। आइतबार मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहाल नेपालको प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। मन्त्री परिषदमा उपप्रधानमन्त्री एवं अर्थमन्त्रीको जिम्मेवारी विष्णु पौडेलले सम्हाल्नु भएको छ। यस्तै उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको रूपमा नारायण काजी श्रेष्ठ र उपप्रधानमन्त्री एवं गृहमन्त्रीमा रवि लामिछाने रहनु भएको छ। अर्थमन्त्री पौडेलले यसअघि पनि अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्नु भएको थियो। माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका नेता श्रेष्ठले यसअघि पनि परराष्ट्र मन्त्री र गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी सम्हाल्नुभएका लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष हुन्। यस्तै मन्त्रीहरू ज्वाला कुमारी शाह, दामोदर भण्डारी, राजेन्द्र कुमार राई र अब्दुल खान पनि मन्त्री परिषदमा सहभागी हुनुहुन्छ। उहाँहरूको जिम्मेवारी तोकिएको छैन।